देखिया?
देखेछ।
तपाईको बुढालाई कस्तो देखिया नि?
जुङ्गा बटारेको, नाक घो गरेको। त्योभन्दा एक बनाइदेला र।
होइन, तपाईँहरूले पाउनुभयो पैसा? सबै पसलै ल्याउनु भयो? ए ठिक छ, ठिक छ। 12 हो, मलाई नि थोरै दिनुपर्छ है। म चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना है। Bye bye. ल दुईटा भएर म अगाउँछु। सबैजनालाई धेरै माया। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चो छु, अहिले सन्चो भएको छु। अलिकति बुकीबाट झरिसकेपछि त्यो अघिल्लो भिडियोहरू हेर्नुभयो होला होइन, त्यो ट्रेक फर्किसकेपछि चाहिँ भुतप्रेत लागेछ क्या मलाई। त्यतिखेर लेक लाग्यो मलाई, अलिकति गाह्रो भइरहेको थियो। 2-3 रात सुत्न पनि सकेन म, हस्पिटल पनि गएँ अनि झाँक्री धामी गरेर अहिले ठिक भएको छु होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ वडा कार्यालयमा जाँदैछु। त्यहाँ वडा कार्यालयमा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण छ कि, भनेको चाहिँ अब वृद्ध भत्ता, बुढाबुढी बाजे बोजूहरूलाई पैसा पाउने दिन होइन आज। अनि यतातिर मेरो गाउँ, अनि पैसा पाउने दिन हो, त्यहाँ भत्ता वितरण छ। म हरेक भत्ता वितरणमा त्यहाँ गएको छु कि। एउटा कुरा चाहिँ मेरो बजेको काम पनि हुन्छ, अर्को कुरा चाहिँ त्यहाँ गएर त्यहाँको बाजे बोजूहरूसँग रमाइलो कुराकानी हुन्छ, गफगाफ हुन्छ, माइन्ड फ्रेस हुन्छ, अति रमाइलो लाग्छ मलाई। अनि त्यही भएर म जहिले पनि गएको छु, आज पनि जाँदैछु। म यहाँ हिँडिरहेको छु नि, अहिले एकछिन म हिँड्छु नि त, मलाई फेरि हिँड्न एकदम मजा आउँछ कि। हिँड्दाखेरि चाहिँ आफूले आफैसँग कुरा गर्नु, आफैले आफैलाई चिन्नु चाहिँ मजा लाग्छ कि। त्यही भएर एक्लै हिँडिरहेको बेला चाहिँ आफूले आफूसँग कुरा गर्न पाउँछु मैले, त्यही भएर चाहिँ खुसी लाग्छ र हिँड्छु। गाडी आउँदैछ, गाडी जहाँबाट आउँछ त्यहीँबाट चढ्छु म पनि। अघिल्लो ट्रिप चाहिँ बुढाबुढीहरू छोडेर आइसक्नुभयो, बाजे बोजूहरूलाई अङ्कलले, अब पछिल्लो ट्रिप लिन जानुभएको छ। अरू त्यही नै हो, त्यहाँ जान्छु, के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, हजुर राम्रो लाग्यो भने सेयर गरिदिनु, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्यापट्टि पनि नबिर्सिनु होला। अहिले त साह्रै पो दुब्ला छु रे म त, कति के 4-5 केजी घटिसक्यो होला। सबैले दुब्ला खा दुब्ला खा भन्छ, अब जति खाए पनि मोटाउँदिनँ, के गर्नु म, के गर्नु होइन। अनि त्यही उताबाट पनि बाजेहरू आउँदै हुनुहुन्छ, अङ्कलहरू आउँदै हुनुहुन्छ, सबैजना रमाइलो लाग्छ। जे होस् बाजे बोजूहरूसँग बसेर, खुसी साटासाट गर्दा, उहाँहरूसँग जिस्किँदा, अनि उहाँहरूलाई सहयोग गर्न पाउँदा, म त्यहाँ चाहिँ हरेक जान्छु नि, सहयोगकै लागि जान्छु कि, त्यहाँ अलिकति सहयोग गर्न पाउँदा, उहाँहरूलाई हात सघाउन पाउँदा खुसी लाग्छ मलाई। त्यही भएर मलाई जे खुसी लाग्छ त्यही गरिरहेको मात्र हो। वडा कार्यालयमा म अहिलेसम्म जति पनि म यहाँ छु नि, वडा कार्यालयमा भत्ता वितरण हुने बेला चाहिँ यहाँ भएको बेलामा हरेक टाइममा त्यहाँ गएको छु कि। पानी पर्छ होला आज जस्तो गरेर चाहिँ, मौसम पनि यस्तो छ, बाटो यो भयो होइन। ए भिडियो अन्तिमसम्म हेर्नु होला। अनि त्यही नै हो। त्यसपछि फेरि अब फेरि केही ट्रेकिङ प्लान हुँदैछ हाम्रो, कहीँ ट्रेक जाँदैछौँ हामीहरू बवाल तरिकाले, त्यो पनि भिडियोमा आउनेछ। सबैजनालाई धेरै माया, भिडियो हेर्नुहोस् है त। ए, म उभिम क्या अङ्कल? ए बाजे त डिलक्स पाउनु भएछ नि त यहाँ एसी होइन बाजे?
हजुर।
एसी ल भयो। अब यस्तै हो यहाँको यात्रा होइन। ए यता बज्यो को आउने त तल? ए यति त खिच्नु सन्चै हुनुहुन्छ। के के राख्नु भएको छ? सबै पसलै ल्याउनु भयो? ए ठिक छ, ठिक छ, गर्नु पऱ्यो नि। के छ दाजु? तपाईँले त मैले सम्झिरहेको थिएँ कि, तपाईँले सोधेको छैन कि मैले। तपाईँ घर कहाँ रे? मराङ। तपाईँले कतिचोटि कुखुरा ल्याउनु भयो यहाँ?
म त अब यहाँ यो भत्ता सुरु भएदेखि नै कहिले
भएदेखि नै यस्तो खतरा बिजनेस लगाउनु भयो कि तपाईँले। उहाँले चाहिँ अब सुरु भएदेखि ब्रोइलर कुखुरा लिएर आउनुहुन्छ यहाँ, अनि बुढाबुढीले भित्रबाट भत्ता निकालेर पैसा लत्ता लिएर आउने, यहाँबाट एउटा कुखुरा लगेर जाने, उहाँलाई पनि फाइदा, सेवा सुविधा होइन। ल ठिक छ, ठिक छ, म सम्झिरहेको थिएँ तपाईँलाई। ए हस्, हुन्छ हुन्छ, ल म भित्र छिरेँ है त। तलै रहेछ आज त। लक्ष्मी, ओ लक्ष्मी, के छ? ह्याप्पी म्यारिड लाइफ। ल नमस्ते नमस्ते। कति हो पाउने? हँ?
12 हो, मलाई नि थोरै दिनुपर्छ है, म छिटो पठाइदिन्छु, मलाई नि थोरै दिने है। हुन्छ हुन्छ, कति दिने मलाई, कति दिने, कति दिने? ल म यहाँ लेखिदिन्छु, कति दिनुहुन्छ मलाई? थोरै मलाई पनि चाहियो कि पैसा, त्यत्रो 12,000 नि है। हुन्छ?
वीरेन्द्र रहेछ। यो वीरेन्द्र कसले बुझ्छ? को आखा? तपाईँको बुढा आफै आउनु भएको? ल भयो भयो, छोडिदिनु।
पहिला यहाँ कुखुरा बेच्ने एकजना हुनुहुन्थ्यो उता, अहिले दुईजना हुनुहुन्छ, बिजनेस कम्पिटिसन भएको छ। हाम्रो बहिनीलाई सुरुमा चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना है। तर एउटा कुरा कि तिमी ओडामा काम गर्ने अनि बिहा गर्दा बित्तिकै बुढालाई विदेश पठाउने, पैसा कहाँ राख्ने हो?
पैसा खान खनेर दाइ चाहिएपछि लिन आउनुलाई सपोर्ट।
पैसा ल चाहिएपछि म लिन आउँछु नि।
हजुर है, मैले खाएर आएको दाइ।
यता काम हुँदैछ। बज्यूहरूले पाउनुभयो पैसा? त्यो बनाउनु भयो पेपर, कति दिनुहोस् म बनाइदिन्छु। तपाईँको पनि दिनु, निकालेर दिनुहोस् है फोटोकपी र। नर्मती बुढा लौ त बज्यू तपाईँको यो, तपाईँको म यहाँ लेखिदिन्छु यहाँ।
झिलिमिली गराउलाई आइमा यो।
हजुर
नाम लेख्न सक्नेलाई हजुरले चेकमा नाम लेख्नु भएकै छैन भने सोध्नु होला एकचोटि।
यो भाइ पनि त रहेछ कि आएको।
हजुर म यही छु नि म।
भ्लग हेर्नुहुन्छ? अस्ति त्यो ब्याङ्कमा भन्दै नि म यति हेर्छु।
ए म देखेको थिएँ तपाईँलाई अगाडि, बिजी हुनुहुन्थ्यो बोलाएन। हजुर ल
फोटै होला त्यहाँ।
पाउनुहोस् म बनाइदिन्छु है।
यहाँ चाबी लाग्ने के?
ए ल ल बजे आउनु त, ल नर्मती यहाँ आउनुहोस् त। ए आउला अर्को दिन त।
समातो भने भित्के उता गरेको छ नि।
ल ल आउनुहोस्, तपाईँ लगेर जानु।
यसमा फोटो छैन
यो सेरेर राख्नु भित्र झोलामा, त्यो लगेर जानु। ल अर्को दिन ल।
यो माथि हो क्या यो?
हाम्रो चाहिँ यहाँ काम चलिरहेको छ है, वृद्ध भत्ताको लागि। खै दिनु त।
यहाँ छ।
कति पाउनुहुन्छ बाजे? ए सुर्ती गोजीमा राख्नु, गोजीमा यहाँ। ल ए
गोजीमा राखिदिएको त भित्रतिर। त्यो हो र बाबु,
बाजे कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? 83? ए ल
म सिकाइदिनु कि एक तिरभन्दा एक तिर बनाइदेला र
होइन, तपाईँले छोप्न सिकाउँछु, यस्तो गरेर छोपेर यहाँ नाति र तपाईँको बुढा देखिनु पर्यो।
छोप्ने मात्रै।
देखेको दुइटै अलि पछाडिबाट देखे?
देखेछ
तपाईँको बुढालाई कस्तो देखे नि?
राम्रै।
हो ल ल ल।
जुङ्गा बटारेको, नाक घो गरेको, कान ठाडा ठाडा बाख्रा जस्तो, चोर बाख्रा जस्तो गराएको,
हेर्नु बाजे तपाईँलाई
लौरो थिए छातीमा राखेको, अझ मलाई देखेर किचिक्क हाँसेको। लौरो।
बजेलाई देखेर हाँस्या, यता बजे यता बाजे फेरि।
पैसा कति पाइन्छ?
पैसा कति हो?
12,000।
भत्ता वितरण चाहिँ चलिरहेको छ, वृद्ध भत्ता वितरण चाहिँ। अब एकछिन खाजा खाने टाइम भयो, खाजा खान आएको। अनि अब एकछिनपछि भ्याइयो भने चाहिँ जान्छौँ हामीहरू, फर्किन्छौँ। अलिक गाडी आउँछ होला लिनु, नभए चाहिँ हिँडेर जानुपर्छ है त। अन्त चाहिँ हाम्रो वडा कार्यालय, यतातिर एउटा मान्छेहरू अझै आउँदै हुनुहुन्छ। ठाउँ त बबाल छ नि बबाल।
अहिले चाहिँ 2 बजिसक्यो, म चाहिँ वडा कार्यालयबाट फर्किसकेँ। त्यहाँ वृद्ध भत्ता वितरण भयो होइन। अनि त्यसपछि ब्याङ्कको कर्मचारीहरूसँग सँगै निक्लेको वडाबाट त्यहाँ परसम्म म पनि बाइकमा आएँ, उहाँहरू जानुभयो, म यता आएको। अनि मसँग चाहिँ एउटा भाइ भेट भएको क्या, त्यो खोलामा चाहिँ बालुवा निकाल्न गएको रहेछ दाइसँग। बालुवा निकाल्न, बालुवा चाहिँ उसको घरमा चाहिँ घर बनाउन, नयाँ घर बनाउन, पर्खालहरू लगाउनलाई। एकदम खुसी लाग्यो। हाम्रोतिर कस्तो हुन्छ भन्दाखेरि, तपाईँहरूतिर सबैतिर हुन्छ होला, तर हाम्रोतिर सानैबाट एकदम घरको जिम्मेवारी, घरको भोगाए, संस्कार, दुःख पीडा, हाँसो खुसी सबै हामीहरूले भोग्दै आएकै हुन्छ कि, बच्चैदेखि नै त्यस्तै हो कि। अनि त्यही भएर चाहिँ भाइसँग भेटेर अति नै रमाइलो भयो। त्यो बाटोबाट यहाँसम्म भाइसँग रमाइलो रमाइलो कुराकानीहरू भयो, टाइम पास पनि भयो मलाई। म आउने गाडी चाहिँ अघि नै घर गइसक्यो, सबै बुढाबुढी बाजे बज्यूहरूलाई घर पठाइसकेर बल्ल म आउने हो, सबै काम सकिसकेपछि। अनि पछि सब मान्छे आउनुभयो, त्यही भएर म बसेँ एकछिन त्यहाँ। अध्यक्ष दाई, हामीहरू, त्यो कर्मचारी सबैजना बस्यौँ भरसम्म। अनि भाइसँग भेट भएको छ। ल बस्दै भाइ, ल ट्याक्क बस्दै त। स्याबास। ल के छ यहाँ झोलामा?
झोलामा नाम्लो।
नाम्लो हो, बालुवा बोक्ने। ल अनि भाइको नाम के रे?
सुशील विक।
सुशील। नाम त खतरा छ, सुशील जस्तो। एकचोटि हाँस्दैन भाइ, ल तेरो हाँसो त कसम फिदा बनाउँछ। एकचोटि फेरि ल, यता यता मुसुक्क हाँस्दै, मुसुक्क ल हाँस्दैन ल, लजाइदिए लजाइदिए, अझै लजाइदिए न अझै। भाइको नाम चाहिँ सुशील रहेछ। कति कक्षामा पढ्ने रे?
5।
5 कक्षामा नि? 5 कक्षामा पढ्छ, ज्ञानी छ भाइ। गफ गर्दै गफ गर्दै आयो, मलाई अटेर लाग्यो भाइलाई जाऊँ न गफ गर्दै भनेर गफ गर्दै आएको होइन। म तँलाई क्वेसन सोध्छु, तैँले एन्सर they है, Okay?
My name is Sushil Bike.
Yes yes yes, very good.
My name is father Dhalendra Bike.
Yes yes, very good very good. What is your mother name?
My name is mother Dhanmaya Bike.
Very good, दामी दामी, कडा। हाँस्दै भन्नुपर्छ के, हाँस्दै भन्नुपर्छ है।
My name is village Lakhandhara.
Very good, दामी दामी, लखनधारा भाइ घर चाहिँ लखनधारा। अनि अर्को फेरि?
My name is a school.
हजुर।
Shri Janchana basic school. School Kudumsis.
दामी दामी, पसिना आइरहेछ भाइलाई, भर्खर हिँडेर आएको हामी दौडेर। दिनमा कति घन्टा पढ्छस् त?
म 12।
12 घन्टा पढ्छस्? आमा, रोल नम्बर कति रे?
4।
4, very good. ABC कतिवटा हुन्छ अरे?
26।
26, एबिसी 26। कखरा?
कखरा 37।
37? 37मा एक घटाउने।
36।
भेरी गुड, 36 हो त। अनि ल पारेस पारे होइन?
पारेको छैन।
पारे होइन? यस्तो पारे होला नि, यस्तो यस्तो राम्रो मान्छेले पारे होला नि अझ।
होइन।
यता हेर, त्यो दाँत देखाइदियो नि, दाँत कस्तो खतरा देखिँदैछ कि दाँत। अलि माथि हाँसेर कि टक्क। आमामा, मस्केको। मलाई भोक लागेको छ यार, मलाई भोक लागेको छ कि।
अनि मेरो घर जाऊँ।
हँ?
मेरो घर जाऊँ।
लग्छस् घर? के खुवाउँछस् त? के खुवाउँछस् मलाई?
भात र मासु।
मासु छ? ल जाम जाम, उठ, उठ, जाम ल जाम। ए होइन, अझै अझै कुरा गर्ने नि। म मासु खानु फेरि आउँछु तेरो घरमा है। हजुर, एउटा गीत त गाइदिन्छ मलाई त आज। ल ल ल गाइदिनु ल, दामी तरिकाले हाँसेर है।
गोर्खे खुकुरीको।
अँ, गोर्खे खुकुरी ल।
झुटो होइन पिरती सचा छ, मनैभरि खलबली मच्चा छ, गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। यति हो।
यति हो। ल सुशील, बाई बाई। अनि मलाई मासु खानु जाने भने त्यस्तो घर जान्नस्? हँ? ल म भोलि आउँछु है। ल सुशील भाइ घर चाहिँ यता, मेरो घर चाहिँ ऊ त्यहाँ पर पर्छ के, त्यही भएर भाइ चाहिँ साह्रै ज्ञानी रहेछ, रमाइलो पनि है। उसको घर चाहिँ यहीँनिर हो, मेरो घर चाहिँ उता अगाडि जानुपर्छ। अनि गफ गर्दै रमाइलो गर्दै आयो। अनि त्यसपछि मलाई भोक लागेछ भनेको त मेरो घर जाऊँ दाइ, ल घर गएर म भात र मासु खान दिन्छु, मासु पनि छ भन्छ कि भाइले। अनि फेरि आउँछु भनेर लगाइदिएँ। मेरो भिडियो हेर्दो रहेछ। अनि तपाईँको भिडियो हेरेको छु मैले, तपाईँको नाम थाहा छ, युट्युबको नाम थाहा छैन। मैले चाहिँ भिडियो हेरिरहेको छु, तपाईँले भिडियो बनाएको भनेर भन्छ। अनि मेरो भिडियो कहिले आउँछ ल, म अहिले हेर्छु है बेलुकी आउँछ भन्दै मैले म हेर्छु ल बेलुकी भनेर भन्दैछ क्या। रमाइलो टाइम पास भयो आउँदा आउँदै बाटोमा। अब घर गइन्छ, 2 बज्यो, सकेसम्म खोलातिर नुहाउन गइन्छ होला केटाहरूसँग। भएन भने के के हुन्छ म देखाउँछु तपाईँहरूलाई है त। मलाई दुइटा चाहिन्छ बजे, भट्टा भुजियाको त। को काकालाई? ए टुलेन्डले खान्न भन्छ कि अर्को नि दिन्न बजे मलाई।
आज बजेले भत्ता पाएको होइन, टक्क खुसी भएर मेरो बजे। ल अर्को बजे खै त? अझै गाउँमा आइसकेँ मेरो घरमा। आइयामा माथि हो। ए अर्को नि के बजे? बजे अर्को जाऊ जाऊ के बजे प्लिज, त्यत्रोमा 500 नि छ, 1000 नि छ।
के भन्छु? टाढा बिगाएको।
ल दुईवटा भएर म अगाउँछु। ल बजे धन्यवाद। अनि कति अरे बजेले पाएको हो?
कति 8,000 पाउँछ कति
हो कुखुरा लिएछिन बजे आज?
3,000 सोध्छु।
हो अनि बजे के कुखुरा ल्याएन आज? कुखुरा मासु ल्यायो म खाना उठेर।
लिन पैसा भएको लिन दिन्छ यहाँ।
ए ल बजे मैले ढाँटेको चाउचाउ म खान्न। होइन म चाउचाउ मन पर्दैन कि। लौ ल होइन मलाई मन पर्दैन कि चाउचाउ।
के खाने जाऊ। हजुर।
हो हो साँच्चै म त खासै चाउचाउ खाँदैन कि, म जिस्काएको मात्रै हो।
के?
ल हुन्छ
म बुढीले जिस्काउनु।
हुन्छ बजे ल। ए thank you so much everyone. Video कस्तो लाग्यो है? आजको दिनमा के के भयो मैले देखाइसकेँ। अब भिडियो एडिट पनि गर्नुपर्छ, अपलोड पनि गर्नुपर्छ। म ठ्याक्कै घर आइपुगेँ। अब चाहिँ मेरो गाउँ आज चाहिँ दामी भइरहेछ, पानी पनि परेको छैन। मेरो घर चाहिँ त्यो हो, यो चाहिँ मेरो घर जाने बाटो। घरमा कोही छैनन् होला। अनि धेरैजनाले मलाई चाहिँ तपाईँको नम्बर दिनु, तपाईँसँग कुरा गर्न चाहन्छु, केही कुराहरू भन्नुभएको थियो। धेरैजनाको कमेन्टहरू हेरिरहेको छु है। तपाईँहरू चाहिँ इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, फेसबुकमा पनि, अनि म्यासेज गर्न सक्नुहुन्छ मलाई, म तपाईँहरूको रिप्लाई दिन्छु होइन। भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, त्यहाँ गएर चाहिँ कनेक्ट गर्नुहोस्, मलाई फलो गर्नुहोस् अनि कुराकानी गर्नुहोस्। ठ्याक्क जे हो त्यही कुराकानीहरू म तपाईँहरूलाई रिप्लाई दिन सक्छु है त। सबैजनालाई धेरै माया। भाले बासी हाल्यो नि।